Anyway, thank you so much, Brother Kiran, for joining us, and our pastor, Steve and Linda. Thank you so much. You guys are welcome here, and thank you so much, everyone. हाम्रो भाइहरू आउनु भएको छ दुईजना new face. We really love you guys. Come back, make this place your home. आज हामी वचन सुन्न लागिरहेको छौँ। तपाईँहरूको बाइबल छ भने लुका 10:38देखि 42, एकदमै यो परिचित बाइबलको टेक्स्ट हो, स्टोरी हो, हामी सबैले सुनेको मरियाम र मार्थाको। अनि we are so familiar with this text, this story of Mary and Martha, right? Mariam र मार्थाको बारेमा हामीले धेरैचोटि सुनेको, तर हामी फेरि आजको यो मध्याह्नमा बेलुकी हामी फेरि यो टेक्स्टलाई भिजिट गर्नेछौँ। आउनुहोस्, हामी पढ्नेछौँ है। उहाँहरू जाँदै गर्नुहुँदा कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियाम नाउँ भएकी एउटी उहाँकी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिए, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा र सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। कस्तो फ्यामिलियर छ है हाम्रो कल्चरसँग। It's so familiar with our culture, right? हाम्रो संस्कारसँग कति धेरै मिल्दोजुल्दो रहेछ यहाँ पनि। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमीले धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यो असल कुरा मरियामले छानेकी छिन्, जो तिनीबाट खोसिने छैन। आमेन। यहाँ याद गर्नुहोस्, यहाँनिर मार्थाले येशूलाई उसको घरमा स्वागत गरेछ। येशू ख्रिस्टलाई त्यो समयमा उहाँको गाउँमा, मार्था र मरियमको गाउँमा जाँदाखेरि येशूलाई चाहिँ मार्था भन्ने एकजना छोरीले स्वागत गरेको, इन्भाइट गरेको, हस्पिटालिटी, एउटा हृदय खोलेको हामी यहाँनिर देख्छौँ। यहाँनिर के देख्छौँ भने येशू र यो परिवार एकदमै परिचित थियो, पहिल्यैदेखि परिचित भएको हामीलाई धेरै बाइबलको स्कलरहरूले भन्ने गर्दछ। यो परिवार र येशूको सेवाकाई, येशूको डिसाइपलहरू भनौँ न, अथवा मरियम मार्था भनेको दिदी बहिनी हो, अनि उसको भाइ लाजरस छ यहाँनिर। यिनीहरूसँग एकदमै परिचित थियो क्या यिनीहरू। यो भेट स्कलरहरूले के भन्ने गर्छ भने यो गाउँमा पसेको येशू पहिलोचोटि थिएन होला भन्ने अनुमान गर्छ, किनभने धेरैचोटि मरियाम र मार्थासँग येशू भेटघाट गर्नुभएको हामी घटना अगाडि पनि पाउँदछौँ। इभन यतिसम्म पाउँछौँ कि लाजरस, मरेको लाजरसलाई जिउँदो बनाएको कतिजनालाई थाहा छ, 3 दिन त्यो उसकै भाइ हो भन्ने पनि अनुमान गर्दछ। अनि यो परिवारसँग धेरै नजिकको गाढा सम्बन्ध भएको हामीलाई स्कलरले, बाइबल पढ्ने व्यक्तिहरूले हामीलाई बताउँदछ। मरियाम, मार्था, लाजरससँग उहाँहरू परिचित हुनुहुन्थ्यो येशू। यो परिवारसँग जति नजिक सम्बन्ध बाइबलले बताउँछ नि, तर त्यति नै उनीहरूले यहाँनिर के देखाइरहेको छ भने फ्यामिलियरिटी धेरै भइरहेको, चिनजान भइरहेको अवस्थामा पनि म एउटा कुरा इम्फासिस गर्न चाहँदैछु यहाँनिर। उनीहरूले फ्यामिलियरिटीको बिचमा, चिनजान भइरहेको, जान परिचित भइरहेको ठाउँमा पनि आदर स्वागत भन्ने कुरालाई बिर्सिएको छैन यहाँनिर। So many times we get so much familiar with somebody, right? We forget honoring them, right? हामी कतिचोटि कसै व्यक्तिसँग धेरै हिँडडुल चिनजान गऱ्यौँ भने, लाइक फर इन्स्टेन्स, म अब यहाँनिर ब्रदर किरणसँग फर्स्टचोटि भेट्दाखेरि कति आदर साथ बोल्छु होइन, वाह तपाईँ आइदिनु भयो, thank you so much, ब्रदरहरू आइदिनु भयो। तर दोस्रोचोटि भेट्दाखेरि हाम्रो टोनहरू चेन्ज भएर जान्छ। We start डिसअनरिङ भनौँ, अब के भनौँ, अलिकति तल्लो अलिकति दर्जामा राखेर बोल्नु थाल्छौँ। तर यहाँनिर के भइरहेको छ भने इभन त्यो फ्यामिलियरिटीको बिचमा, चिनजान नजिकको सम्बन्ध भइरहेको बिचमा पनि परिचित भइरहेको ठाउँमा पनि यहाँनिर के देखिरहेको छौँ भने यहाँनिर यिनीहरूले आदरको संस्कारलाई, स्वागतको संस्कारलाई, अनरको संस्कारलाई, कल्चरलाई उनीहरूले तुच्छ ठानेको छैन। कतिचोटि हामीलाई यो अब मोडर्न सोसाइटी अमेरिकामा होइन, आदर भन्ने कुरा हामीले बिर्सिँदै बिर्सिँदै गएको छ। अमेरिकामा स्पेसल्ली अमेरिकन चर्चेसहरूले पनि आदर भन्ने कुरा बिर्सेको छ। आदर गर्नु हुँदैन, आदर भनेको केही होइन, अब सकियो। तर यहाँनिर के भनिरहेको छ भने यिनीहरूले जति धेरै परिचित भए तापनि येशू उनीहरूको गाउँबाट जाँदाखेरि यिनीहरूले आदर गरिरहेको छ। येशूको अभिषेकलाई, येशूको सेवकाईलाई, येशूको लिडरसिपलाई, येशूको शिक्षालाई, येशूको मिनिस्ट्रीलाई उनीहरूले आदर गरिरहेको छ। आदर चाहिँ राज्यको संस्कृति हो। हामी सेवा गर्ने, हामी परमेश्वरको राज्यभित्र छौँ। आमेन, हालेलुया। हामी परमेश्वरको राज्यभित्र छौँ। हामी अदृश्य एउटा राज्य छ जुन संसारको राज्य, अर्को राज्यभित्र परमेश्वरले हामीलाई सार्नु भएको छ, त्यो येशूको राज्य, परमेश्वरको राज्य भन्छौँ हामी। राज्य राज्य भन्दाखेरि क्रिस्चियनहरूले त्यो राज्यको बारेमा कुरा गरेको। अनि यो राज्यभित्र चाहिँ एउटा संस्कार छ, त्यो संस्कारको नाम चाहिँ आदर हो। आदर यो संस्कारभित्र हुनैपर्छ। क्याजुअल, हामी जति फ्यामिलियर, चिनजान, नजिकको भइरहेको हुन्छौँ, त्यति नै हामीले आदरलाई, अभिषेकको आदर, लिडरसिपको आदर, एक दोस्रोमा परिवारको आदर, श्रीमानले श्रीमतीको आदर, नानीहरूलाई बाबाहरूको आदर, मम्मीहरूको आदर, आदर भन्ने कुरा चाहिँ बाइबलमा हामीले सुरुदेखि नै हामी देख्दछौँ। आदर जहाँनिर हुँदैन नि त्यहाँनिर प्रक्रियाहरू हुँदैन क्या हो, अर्डर हुँदैन। तपाईँहरूले देख्नु भएको छ जुन ठाउँमा आदर हुँदैन बडाङ बुडुङ भएको हुन्छ, देख्नु भएको छ होला होइन? जुन ठाउँमा आदर हुँदैन त्यहाँनिर भाँचेको हुन्छ, मेरुदण्ड नै भाँचेको हुन्छ। मेरुदण्ड भनेको ब्याकबोन, ब्याकबोन भनेको चाहिँ किङडमको अथवा जे पनि ठाउँको ब्याकबोन चाहिँ अनर हो। जुन ठाउँमा आदर हुँदैन त्यो ठाउँमा के भएको हुन्छ? प्यारालाइज भएको हुन्छ त्यो ठाउँ। यो म याद गराउन चाहन्छु तपाईँलाई कि जुन ठाउँमा आदर हुँदैन त्यहाँनिर प्रक्रिया हुँदैन, एउटा प्रोसेस नै हुँदैन, अर्डर हुँदैन। जहाँनिर प्रक्रिया हुँदैन त्यहाँनिर सफलता, त्यहाँनिर फल फल्दैन त्यो ठाउँमा। त्यो भएर हाम्रो जीवनमा हामी कतिचोटि फल देख्न चाहन्छौँ, कतिचोटि हामी प्रभुको कामहरू देख्न चाहन्छौँ, हामी प्रभुको महिमा भएको देख्न चाहन्छौँ, तर आदर छैन भने त्यो ठाउँमा कहिल्यै पनि सफलता आउँदैन। चर्चभित्रको कुरामा पनि त्यही हो। जब हामी आदर भन्ने कुरालाई हामी बिर्सिँदै बिर्सिँदै जान्छौँ, त्यहाँनिर असफलता, त्यहाँनिर विभाजनताहरू आउँदै आउँदै गरेको हुन्छ। आदर चाहिँ राज्य, परमेश्वरको राज्यको भाषा हो। आदर चाहिँ परमेश्वरको राज्यको संस्कार। अघिदेखि म संस्कार संस्कार भनिरहेको थिएँ। हामी संस्कारमा त बाँच्दैनौँ, हाम्रो चर्च त ओ धर्मभन्दा बाहिरको हो भन्ने कुरा गरिरहेको छ। तर राज्यको संस्कार, राज्यको रिलिजन चाहिँ के हो भने आदर हो। परमेश्वरले आदरलाई मन पराउनुहुन्छ। जुन ठाउँमा आदर हुँदैन त्यो ठाउँमा परमेश्वरले काम गर्नु सक्नुहुन्न। परमेश्वरले जबरजस्ती कहिले पनि केही पनि गर्नु हुँदैन। सक्नुहुन्थ्यो भने सबै हिन्दूहरूलाई क्रिस्चियन बनाउनुहुन्थ्यो उहाँले, राइट? सबैलाई जाति बनाइदिनु सक्नुहुन्थ्यो, हस्पिटल एम्टी हुन्थ्यो होला, गरिबी एम्टी हुन्थ्यो होला, सबै सिभिलाइज हुन्थ्यो होला। तर के चाहनुहुन्छ भने परमेश्वरले त्यो आदरबाट जब हामी परमेश्वरलाई मेरो जीवनमा काम गर्नुहोस् भनेर उहाँलाई त्यो कुरा माग गर्छौँ, त्यो भित्र चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यसको बारेमा म कुरा गर्दैछु। त्यो भएर यो राज्यको संस्कार, भाषा, बोलिने भाषा, बुझ्ने भाषा चाहिँ के हो भने मैले अहिले भन्दैछु आदर। अरूलाई आदर गर्नु, एक दोस्रोलाई आदर गर्नु, भाइ बहिनीहरूलाई आदर गर्नु। जब हामी आदर गर्छौँ नि, जसलाई जब हामी अरूलाई स्वागत गर्छौँ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्छौँ, यो भनेको आदरको कल्चर हो, यो भनेको आदरको संस्कार हो। यसले चाहिँ संसारले चाहिँ के भन्छ भने जसलाई चाहिँ हामी आदर दिँदैछौँ त्यो व्यक्ति चाहिँ को परिचय चाहिँ त्यसले जनाउँछ भन्छ। तर राज्यमा चाहिँ उल्टो हुन्छ। परमेश्वरको राज्यभित्र चाहिँ हामी आदर को जस्तो छ। अब कतिचोटि हामी अब ठुलोलाई राम्रो गर्छौँ, अलिक सानोलाई नराम्रो, अलिक तलकोलाई नराम्रो गर्छौँ नि त। उसको उसको के भन्छ स्ट्याटस अनुसारको हामी आदर दिन्छौँ होइन। तर राज्यभित्र चाहिँ त्यस्तो होइन, हामीले गरेको आदरले चाहिँ उनीहरूलाई होइन तर हामीलाई चिनाउँछ परमेश्वरको राज्यभित्र चाहिँ। Despite of what background they come from, right? What kind of baggage they have, what kind of past they have. चाहे उनीहरू गरिब होस्, चाहे उनीहरू अशिक्षित होस्, चाहे उनीहरू बिमारी होस्, चाहे ब्रोकन भएर किन नआएको होस्, सातचोटि बिहे किन नगरेको होस्, त्यस्तो नहोस्, तर त्यस्तो भएको व्यक्तिहरूलाई पनि हामी परमेश्वरले चाहिँ के भन्नुभएको छ भने उनीहरूलाई इक्वल आदर हामीले गर्नुपर्छ। That's kingdom's language क्या, राज्यको भाषा चाहिँ त्यो। एक दोस्रोले हामीले औधी धेरै आदर गर्नुपर्छ। हाम्रो मण्डलीको एउटा संस्कारै आदरको संस्कार हो। हामी सबैलाई एकदमै आदर गर्नुपर्छ, किनभने हामी जब आदर गर्छौँ यसले अरूलाई परिचय गर्दैन, तर हामी आफ्नै परिचय देखाउँछ जब हामी आदर गर्छौँ। हामीले के भनिरहेको छौँ भने हामी परमेश्वरको सन्तान हो, हामी आदर गर्ने व्यक्तिहरू हो भनेर हामी आफैलाई परिचय गराइरहेको हुन्छौँ। जति यो शब्द आदर भन्ने कुरा अब शब्दले गर्नु, ओहो यो पो रहेछ आदर भनेको, ओ जय मसीह एल्डर बा, जय मसीह दाजु, जय मसीह भाइ, र हामी जति भन्छौँ that's good, त्यो पनि आदर हो। तर परमेश्वरले भन्नुभएको आदरको संस्कार चाहिँ हृदयको पोस्चर हो हाम्रो, राइट? हामी कतिचोटि मुखले चाहिँ ओ बहिनी कति राम्रो तपाईँ, मनमा चाहिँ कति धेरै मेकअप गरेको हौ होइन, भित्र चाहिँ हामीलाई कस्तो लागिरहेको छ भने उही भनिरहेको हुन्छ होइन। नो, मनमा बरु भन्दा राम्रो सोच्नुहोस्, बरु मुखले तितो बोलिदिनुहोस्, त्यो चाहिँ ठिक आदरको संस्कार हो। तितो भन्नाले फेरि नमिठो नबोल्नुहोस् है, राम्रो कुरा बोल्नुहोस्। तर मैले भन्नु खोजेको चाहिँ मुखले बोलेको शब्दभन्दा अझै गहिरो छ आदरको संस्कार चाहिँ। त्यो चाहिँ बारेमा म कुरा गर्दैछु यहाँनिर। कतिचोटि हामीले मुखले चाहिँ राम्रो राम्रो कुरा गर्छौँ, तर भित्र हृदय चाहिँ हाम्रो अर्कै छ भने त्यसलाई आदरको संस्कार भन्दैन। आदरको संस्कार चाहिँ राज्यले के भन्छ भने, परमेश्वरको राज्यले के भन्छ भने हृदयले देखाउँछ। हृदयको पोस्चर चाहिँ कस्तो छ, हृदय चाहिँ झुकेको छ कि छैन, राइट? हाम्रो माइन्ड, हाम्रो अदृश्य, हामी चाहिँ अदृश्य रोयल चाहिँ भित्रबाटको रोयलले चाहिँ आदर गरेको छ कि छैन। That's what kingdom of the culture of honor is, होइन? कतिचोटि हामी ओहो कति खुसी लाग्यो तपाईँ हाम्रो घरमा आइदिनु भयो, तर भित्रबाट नआइदिएको भए हुन्थ्यो, कस्तो म प्राइभेट चाहन्छु आज नो, त्यो डिफ्रेन्ट भइरहेछ नि त त्यहाँनिर, होइन? बरु मुखले भन्नु, मनमा राम्रो सोच्नु, तर मनमा चाहिँ अर्कै कालो बोकेर मुखले चाहिँ तितो गर्ने, त्यो परमेश्वरले त्यस्तोलाई चाहिँ ढोगी भन्छ, हिपोक्रेट्स भन्छ, right? We don't want to be hypocrites, right? We want to be as we are. हाम्रो परमेश्वरले चाहिँ एउटा कुरा चाहनुहुन्न, एउटा व्यक्तिलाई चाहिँ धेरै परमेश्वर येशूले चाहिँ एकदमै के तितो बोल्नु भएको थियो, त्यो समूहको नाम चाहिँ हिपोक्रेट्स, ढोगीहरूलाई। एक्टिङ गर्थ्यो उनीहरूले, मास्क लाउँथ्यो, राम्रो धर्मी जस्तो गर्थ्यो, तर मनमा चाहिँ तितो बोक्थ्यो उनीहरू, कफी जस्तै, होइन? राइट? त्यस्तो नहुनु परमेश्वरले हामीलाई आह्वान गर्नुहुन्छ। स्क्रिप्चरभरि, बाइबलभरि हामी के देख्छौँ भने आदर, आदर, आदर भनेर हामी देख्न सक्छौँ। यहाँनिर म त्यही भनिरहेको छु, मरियम र मार्था जति धेरै फ्यामिलियर थियो येशूसँग, मरियम र मार्था उनीहरूले चिनेको थियो, छेउबाट येशूलाई चाल पाएको थियो, घरमा आइराख्नुहुन्थ्यो त्यो गाउँमा, होइन? विभिन्न कुराहरू गर्नुभएको थियो येशूले, तर त्यति धेरै फ्यामिलियर हुँदाहुँदै पनि उनीहरूले आदर गर्नु चाहिँ बिर्सिएको छैन येशूलाई। आमेन। कतिचोटि हामी कसैसँग फ्यामिलियर हुँदै हुँदै गर्दाखेरि हामीले आदरलाई बिर्सिनु हुँदैन। प्रभुले दिनुभएको अभिषेकलाई हामीले बिर्सिनु हुँदैन। प्रभुले दिनुभएको लिडरसिपलाई, अगुवाईपनको कलिङहरूलाई, अभिषेकलाई, उनीहरूको बोलावटलाई हामीले आदर गरि नै राख्नुपर्छ। आमेन। क्याजुअल भइरहेको बेला पनि we should not overlook the power of honor, power of culture of honor, power of honoring the God's anointed.
हामीले त्यो कहिले पनि बिर्सिनु हुँदैन। नम्बर 1 पोइन्ट्स म त्यो भन्छु। तर दोस्रो कुरा यहाँनिर के छ भने म अझै डिटेलमा जाँदैछु। यो घरभित्र तपाईँले हेर्नुहोस्, यो घरभित्र मरियम र मार्थाको बारेमा धेरै कुरा हुन्छ। अनि येशू छ यहाँनिर, तिनजना पात्रहरू, 3 मेन रोल हामी देख्छौँ। यहाँनिर सिमिल्यारिटिसहरू यहाँनिर के के छ त मरियम र मार्थाको भने उनीहरू एउटै पृष्ठभूमिबाट आएको थियो। They came from same background, right? Mariam पनि एउटै आमा बाबाको छोरी थियो, मार्था पनि एउटै आमा बाबाको छोरी थियो। उनीहरू दुईजनै एउटै जेन्डरबाट के, एउटै छोरी छोरी, छोरा होइन है उनीहरू। They came from the same background, same genetic, उनीहरूभित्र सेम जिन उनीहरू बगिरहेको थियो, सेम ब्लड लाइनभित्र आएको। उनीहरू दुईजनाले येशूलाई चिनेको। See, they have so much common, right? तर भिन्नता पनि हामी यहाँनिर देख्दछौँ। We see so much of contrast in Martha and Mary's life. Martha र मरियमको जीवनमा पनि हामी धेरै कन्ट्रास्ट, भिन्नताहरू पनि हामी देख्छौँ। नेपाली भर्जनले के भन्छ भने उनीहरूको, अब इङ्ग्लिस भर्जनमा त सिस्टर भनेको छ, सिस्टर भनेको के हो, के हो, दिदी हो कि बहिनी हो? तर नेपाली भर्जनले चाहिँ के भन्छ, उसकी बहिनी मरियम भनेको छ क्या। I love that, होइन? उसकी बहिनी मरियम भनेको उमेरमा फरक रहेछ उनीहरू दुईजनामा। मरियम चाहिँ झन् कान्छी रहेछ। तर यहाँनिर के म एउटा इम्फासिस गर्छु भने, के भन्दैछ भने एजले, हाम्रो उमेरले कहिलेकाहीँ हामी प्रभुलाई कतिको माया गर्छौँ, हाम्रो प्रभु येशूसँगको सम्बन्ध कस्तो छ भन्ने कुरालाई फरक पार्दैन। कहिलेकाहीँ भन्छ नि, ओ बुढोहरूले चाहिँ धेरै माया गर्छ। We praise God for our elder people, right? We love our elder people. हाम्रो बुढो जेनेरेसनहरूलाई हामी माया गर्छौँ, आदर गर्छौँ। तर यो होइन कि यङ्गर जेनेरेसनहरूले कम्ती माया गर्छ भनेर एजकै कारणले हामी भन्न मिल्दैन रहेछ। See here, number 1 differences चाहिँ के छ भने उनीहरूको एजमा फरक थियो। उनीहरू बहिनी, I don't know how much they were right difference in the age, but Mary in Nepali version it says she was the younger sister. Younger सिस्टरले यहाँनिर के भनिरहेको छ भने ऊ चाहिँ पाहुने र गएर बसिरहेको छ। उहाँ यो मरियमको चाहिँ धेरै राम्रो सम्बन्ध भएको यो कथाले बताइरहेको छ। सानो छ भन्दैमा हामीले तुच्छ ठान्नु हुँदैन। उमेरकै कारणले गर्दा यो मान्छे सानो, यो मान्छेले काम गर्न सक्दैन, यो मान्छेले परमेश्वरलाई कम्ती चिन्छ भन्न मिल्दैन। Younger generation can love as much as older generation. Younger generation can worship Jesus as much as older generation does. वर्षकै कारणले गर्दा हामीले मान्छेलाई हेर्ने दृष्टिकोण हाम्रो फरक बनाउनु हुँदैन। यहाँनिर मार्थाको अब अर्को यो डिफ्रेन्सेस हेऱ्यो भने ऊ यो सेवामा व्यस्त थियो, सेवा गर्न, सर्भ गर्न परमेश्वरलाई। येशू घरमा आउनु भएको छ पाहुना भएर ऊ व्यस्त, एकदमै बिजी भइरहेको थियो, वरिड भइरहेको थियो। तर अर्कोपट्टि मरियम हामी देख्छौँ, ऊ पाहुने र गएर येशूले के भन्नुहुन्छ भनेर वचन सुन्न व्यस्त थियो भन्छ। दुईजना मान्छे यहाँ व्यस्त देख्छौँ यहाँनिर सिमिलर, तर डिफ्रेन्स यहाँ भिन्नता पनि हामी देख्छौँ। मरियम चाहिँ यता पाहुने र गएर वचन सुनिरहेको छ, वचन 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 भन्नुहोस् त, वचन सुनिरहेछ पाहुने र उता मार्था दिदी चाहिँ बिजी छ, व्यस्त भइरहेको छ, व्यस्त व्यस्त व्यस्त। सी कन्ट्रास्ट, एउटा मार्था यतापट्टि के गरिरहेछ, गनगन गरिरहेछ, गनगन, वाइनिङ भन्छ इङ्ग्लिसमा। मैले मात्रै काम गर्नु पऱ्यो, यस्तो कस्तो छ यार, त यो त वाइनिङ हो, गनगन। मैले मात्रै काम गरेर मैले रेन्ट तिरिरहेको छु, अरू चाहिँ बसिरहेको छ, मैले मात्रै सपिङ गर्नुपर्छ, पानी सकिरहेको छ, के मैले मात्रै डिस्टेमको कुरा गर्नुपर्ने। एउटा गनगन गरिरहेछ, अर्कोतिर के भइरहेको छ, मरियमले के गरिरहेछ, ऊ चाहिँ रेस्ट गरिरहेछ। मरियम चाहिँ उतापट्टि मजाले पाउने र बसेर परमेश्वरको वचन सुनिरहेछ, रेस्ट गरिरहेछ। एउटा गनगन गरिरहेको छ, अर्को विश्राम गरिरहेको छ। यहाँ चित्र हेर्नुहोस्, the picture यहाँ हेर्नुहोस् है, एउटाले के गर्दैछ, अरूले के गर्दैछ, के गरेन भन्ने कुरामा केन्द्रित छ मार्था। यतापट्टि अरूको बारेमा केन्द्रित छ। कस्तो नि ढिलो पनि आउँछ चर्च, छिटो पनि जान्छ भन्नेहरू हुन्छ नि हामी होइन कतिचोटि होइन। त्यो फेरि नगर्नु भनेको होइन, गर्नु भनेको होइन, तर हामी कतिचोटि टाढो बसेर कस्तो नि भन्ने क्या, अरूलाई हेरिरहेको हुन्छ। तर उतापट्टि मरियम बिजी छ क्या, बिजी। केमा बिजी छ? कसैलाई नसोचिकन प्रभुको पाउमा बस्नु ऊ बिजी छ। कसैको बारेमा उसलाई सोच्ने टाइम छैन। उतापट्टि मार्थाकोमा टाइम छ, पुरै टाइम छ, बिजी थियो र पनि अरूको बारेमा गनगन गर्नु, चिन्ता गर्नु, कम्पेयर गर्नु ऊ व्यस्त थियो। तर उतापट्टि मरियमलाई हेऱ्यो भने ऊ व्यस्त छ, चुपो लागेर येशू बोल्नुहोस् म सुन्छु, येशू बोल्नुहोस् म सुन्छु भन्नु ऊ उतापट्टि व्यस्त छ। देख्नुहोस् यहाँनिर कन्ट्रास्ट, भिन्नताहरू कस्तो हामी देखिरहेको छौँ। अब यहाँनिर लास्ट कन्ट्रास्ट म भन्दैछु है, लास्ट कन्ट्रास्ट, लास्ट भिन्नता। अनि के भन्छ थाहा छ? यताबाट मरियम आएर के भन्छ भने, येशूलाई गएर के भन्छ भने, भनिदिनु नि हौ येशू, उसले त मलाई सघाएन। स्पेसली सिस्टर्सहरूको यस्तो झगडा हुन्छ होइन, राइट? उनीहरू बढे छैन कि, अलिकति ठुलो भएपछि अब घरमा पाहुना आएपछि मलाई पनि क्रिस्टिनाले अराउन थालिहाल्छ, दादा रोयल दादा यता आउनु नि, यो ट्र्यास लानु नि, एकछिन बसेको देख्नु सक्दैन दा भनेर भनिहाल्छ होइन। कसैले बसेको देख्नै सक्दैन। यस्तै भइरहेछ यहाँनिर। के भइरहेछ भने उसले डिफेन्ड गर्दैछ आफ्नो बारेमा, भनिदिनुहोस् न उसलाई, आफ्नो पक्षमा बोल्दैछ क्या मार्था यतापट्टिबाट आएर आफ्नो पक्षमा गरिदिनुहोस् न, भनिदिनुहोस् न उसलाई, मलाई सघाओस्, म राम्रो मान्छे हो भनेर उसले पेस गर्दैछ, आफ्नो तर्फबाट उसले आफ्नो पोइन्ट्सहरू भन्दैछ क्या मार्था यताबाट आएर। तर यो स्टोरीमा मरियमले के गर्दैछ भने यताबाट चुपो लागिरहेछ, येशूले उसको बारेमा डिफेन्ड गर्दैछ उतापट्टि। Amen. This is so powerful. कतिचोटि हामी आफ्नो पक्षबाट हामी डिफेन्ड गर्न खोजिदिन्छौँ, मेरो पक्षमा भनिदिनुहोस् न पास्टर बा, मेरो पक्षमा रेज्युमी, मेरो पक्षमा रेफरेन्स गरिदिनुहोस् न। तर यतापट्टि मरियमको बारेमा चाहिँ येशूले डिफेन्ड गर्दैछ यहाँनिर। That's the powerful के हो, यो चाहिँ सबैभन्दा शक्तिशाली सुसमाचारको म्यासेज हो कि हामीले आफैले आफ्नो बारेमा, आफ्नो पक्षमा हामी कुरा गर्न पर्दैन। येशूको अगाडि जाँदाखेरि येशूले हाम्रो पक्षमा भएर उहाँ बोल्नुहुन्छ, हाम्रो पक्षमा येशू ख्रिस्ट हुनुहुन्छ। Jesus is for us. Martha was defending for herself, but Jesus defended Maria, Mary. Jesus was on the side of who? Mary. हामी मरियमको साथमा यीशुलाई देख्छौँ। को जस्तो हुने? हामी सबै भन्छ हामी त मरियम जस्तो हुने हो चाहिँ। को जस्तो हुने भनेर मैले यहाँनिर हाम्रो सरलाई सोध्यो भने डेफिनेटली उहाँले मरियम जस्तो भन्नुहुन्छ। मैले यहाँनिर भाइ बहिनीहरूलाई सोध्यो भने डेफिनेटली हामी मरियम जस्तो भन्छौँ, हो कि होइन? को जस्तो? मार्था जस्तो हुनु मन लाग्छ यत्रो विवरण सुनेपछि हामीलाई, ऊ नि होइन, नो म त अह भन्छौँ नि हामीले। तर this story, यो स्टोरीले भन्नु खोजेको यो स्वभावहरू अझै हाम्रो बिचमा हुनसक्छ क्या। यो क्यारेक्टर, यो भिन्न भिन्न क्यारेक्टर अझै हामीभित्र हुनसक्छ। हामीले मरियम जस्तो हुने हाम्रो प्रयास हुनुपर्छ। We have to strive to be like Mary, not like Martha. We have to daily focus, होइन? हामीले ट्राई गर्नु पर्यो, हामीले प्र्याक्टिस गर्नु पर्यो कि I wanna be like Mary, not like Martha. Nobody likes to be Martha. येशूले आएर हुँदैन तिमी रङ राइट हो भनेको मनपर्छ, मन पर्दैन नि। यहाँनिर यो घटना ऊ मार्थालाई सेम पार्नुको लागि बाइबलमा लेखेको होइन। This story is not written to shame Martha. This story is for us. This story has written in the Bible because so we can learn from this. यो स्टोरीबाट चाहिँ हामीले अब पढेर चाहिँ बुझोस् भनेर चाहिँ हाम्रो लागि लेखिएको, यहाँबाट सिकोस् है भनेर उहाँले लेख्नु भएको। त्यो कारणले गर्दा हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। नम्बर 1 कुरा चाहिँ के सिक्न सक्छौँ भने घनिष्ठ सम्बन्धमा रहने चाहना राख्नुपर्छ हामीले। जीवन व्यस्त छ, right? In America we are so busy. हरेक कुराले हामीलाई दबाउन सक्छ, थिच्नु सक्छ। भन्नै पर्यो भने यहाँनिर हाम्रो 1 महिना 2 महिनाको प्लानहरू हाम्रो क्यालेन्डरमा होला अथवा माइन्डमा होला। हामी बिजी छौँ क्या। हामी अहिले सन्डेमा बसिरहेको छौँ, तर भोलिको लागि हामीले कति कुराहरू सोचिरहेको छौँ। मैले सोचिरहेको छु, अब म काममा गएपछि अस्ति शुक्रबार त्यो छोडेर आएको थिएँ, भन्ने मलाई लागिरहेछ। तपाईँहरू कतिजनालाई थाहा छ मन्डे बिहानको बारेमा तपाईँले सोचिराख्नु भएको छ कतिवटा कुराहरू। We are so busy हामीलाई, तर यो चुनाव परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरले हामीलाई चोइस राखिदिनु भएको छ, के गर्ने, के छान्ने। We have so much option placed before us. हाम्रो अगाडि परमेश्वरले धेरै भोटहरू राखिदिनु भएको छ, कुन भोटलाई चाहिँ चुन्ने भनेर परमेश्वरले यो अधिकार पनि हामीलाई दिनुभएको छ। काम नगर्नु, अल्छे हुनु भन्नु खोजेको होइन यो स्टोरीले। This story is not about don't do anything, don't work, don't be lazy भन्नु खोजेको होइन। It's not the moral of this story. यो स्टोरीले चाहिँ के भन्नु खोजेको भने जब हामी येशूको उपस्थितिमा आउँछौँ, वचनको कुरालाई अगाडि राख्ने, आराधनाको कुरालाई अगाडि राख्ने, सेवाको कुरालाई अगाडि राख्ने, सबै व्यस्ततालाई पछाडि राख्ने। हाम्रो प्राथमिकता के हुन्छ जब हामी येशूको उपस्थितिमा आउँछौँ भने त्यो कुरालाई चाहिँ यहाँनिर देखाउनु खोजेको हो। व्यस्तताको बिचमा पनि मैले बिहान लेखिरहेको थिएँ, व्यस्तताको बिचमा पनि येशूको पाउमा रहनु छान्नु चाहिँ मरियम हो। I want to be Mariam, Mariam जस्तो म हुन चाहन्छु भन्दै हुनुहुन्छ भने you have to choose to be in the feet of the Lord Jesus in the midst of chaos, in the midst of 100 schedule. You have to choose to be under the feet of Jesus. This is what the life of Mary means. Mary भने मेरी जस्तो, मरियम जस्तो म हुन चाहन्छु भन्दै हुनुहुन्छ भने व्यस्तताले तपाईँलाई घेरेको अवस्थामा पनि म येशूको पाउनेर जान्छु। I don't care. I just go to listen the word. I just worship the Lord. I just raise my hand. I just stand on my feet. I just do for the Lord. If I am in the church for 2 hours, I give my full. मेरो 2 घन्टा यदि म मण्डलीलाई दिन्छु भने म मेरो फुल एटेन्सन म मण्डलीमा येशूलाई आराधना गर्नु दिन्छु। यो चाहिँ मरियम हो। तर मार्था चाहिँ कस्तो हुन्छ भने येशूकै उपस्थितिभित्र पनि धेरै कुराले उसलाई व्यस्त बनाइदिन्छ। इभन हामीलाई याद गरेको होला, हामी कतिचोटि चर्चमा आउनु बित्तिकै हाम्रो सबै ध्यान केन्द्रित हुँदैन क्या। We battle, हामी कतिचोटि लडाइँ गर्छौँ, के गर्ने, चर्चभित्र त छौँ तर माइन्ड हाम्रो बर्गरमा पुगिरहेको हुन्छ। कहिलेकाहीँ कहिले छुट्टी हुन्छ, चर्च कति लामो आज, यो पछाडि कहाँ जानुपर्ने छ, मेरो लन्ड्री छ, यस्तो छ, भोलि काम छ, विभिन्न कुराहरू हुन्छ। तर त्यो सबैलाई छोड्नु चाहिँ मरियम हुनु हो, तर त्यो सबै कुरामा केन्द्रित हुनु चाहिँ मार्था हो। Which one, which sister we want to be? I'm just emphasis, मेरो emphasis के हो भने we want to choose to be Mary, right? But the life of Mary represent this. मरियमको जीवनले चाहिँ यसलाई प्रतिनिधित्व गर्छ। सबै केओस हुँदाहुँदै पनि I still choose to serve the Lord. I still choose to worship the Lord. विभिन्न कुराहरू अगाडि हुँदा पनि, केओस, ब्रोकननेस, विभिन्न कुरा समस्या हुँदा पनि म स्टिल हुन्छु अनि परमेश्वरलाई हेर्छु। आमेन। हाम्रो फोकस, हाम्रो उद्देश्य, हाम्रो एटेन्सन म सबै प्रभुतिर दिन्छु, प्रभुको उपस्थितिमा दिन्छु। हामी यसैको लागि सृष्टि भएको, म यसैको लागि सृष्टि भएको भन्ने कुरालाई चाहिँ थाहा पाउनु अनि त्यसलाई चाहिँ हाम्रो जीवनमा अप्नाउनु चाहिँ सबैभन्दा ठुलो बुद्धिमानी हो। जीवनमा के खोसिँदा तपाईँलाई गरिब भए जस्तो महसुस हुन्छ? के खोसिँदा तपाईँको जीवनमा गरिब भएको जस्तो महसुस हुन्छ? यहाँ यीशुले यहाँनिर भन्नुहुँदैछ, उहाँको पाउमा रहनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। उत्तम, the best, the good भन्छ इङ्ग्लिसमा, the good. To be on the feet of the Lord Jesus. Jesus says this is the good, good thing, good part, good पक्ष चाहिँ मरियमले छानेकी छी भनेर यहाँनिर येशूले मरियमको कामलाई स्याबासी दिइरहेको छ। गुड जब, गुड जब, तिमीले राइट थिङ छानेको छौ, गुड थिङ छानेको छौ, उत्तम कुरा छानेको छौ भनेर यहाँनिर येशूले भनिरहेको छ। अर्को ठाउँमा येशूले यो गुड थिङ भन्ने कुरा प्रयोग गरेको चाहिँ मत्तीको पुस्तकमा रहेछ।
कतिजना तपाईँलाई थाहा छ, धर्मी र अधर्मीलाई दुईजनालाई नै परमेश्वरले सूर्यको ग्रहण, सूर्यहरू पठाउनुहुन्छ, पानीहरू पठाउनुहुन्छ, बादलहरू पठाउनुहुन्छ भन्ने कुरा कम्पेयर गरेको छ नि। त्यहाँनिर धर्मी भन्ने कुरालाई चाहिँ गुड भन्ने कुरा प्रयोग गरेको रहेछ, सेम वर्ड। के भन्दैछु भने गुड थिङ छान्नु भनेको यहाँनिर प्रभुको उपस्थितिमा जानु, गुड थिङ, उत्तम कुरा चाहिँ धर्मी कुरा रहेछ क्या। धर्मी कुरा छानेको हामीले। दाउदले के भन्दछ भने म एउटा कुराको माग गर्दछु, जीवनभरि म प्रभुको भवनमा रहन पाऊँ। David, the King David, King डेभिडको एउटा चाहना के थियो भने प्रभुको वचनले भन्दछ भजन सङ्ग्रह 27 के, म जीवनभरि तपाईँको भवनमा रहन पाऊँ। सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो लागि चाहिँ तपाईँको पाउमा रहनु हो यो मोमेन्टको लागि। सबैभन्दा महत्त्व, सबैभन्दा महँगो कुरा चाहिँ तपाईँको पाउमुनि, तपाईँको उपस्थिति मुनि वचन सुन्नु। Just to be with the Lord. This is the most expensive thing Jesus would think about whole day we do. यो चाहिँ प्रभुले यहाँनिर भनिरहेको छ कि मरियमले चाहिँ उसले चाहिँ उत्तम कुरा छानेकी छे अनि यो कुरा चाहिँ ऊबाट खोसिँदैन। के कुरा खोसिँदाखेरि तपाईँलाई गरिब भएको जस्तो लाग्छ? यदि प्रभुको उपस्थितिमा जानु नसक्ने कुराहरू खोसिँदाखेरि, प्रभुको उपस्थितिमा जाने कुराहरू, एक्सिसहरू खोसिँदाखेरि तपाईँलाई केही जस्तो लाग्दैन भने you are in the side of Martha. तर तपाईँलाई सबै समस्याले घेर्दा पनि तपाईँ स्टिल प्रभुको उपस्थितिमा जान चाहनुहुन्छ भने तपाईँ मरियमको साइडमा हुनुहुन्छ। यहाँनिर पावलले के भन्छ फिलिपी 3:7-8 तर जति कुरा मेरो लागि लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट मेरो प्रभु येशूलाई चिन्नु पाउन अमूल्य कुराको म तुलनामा सबै कुराको म हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्नु सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबै फोहोर मैला झैँ तुल्य मैले गन्दछु। अरू कुराहरू ख्रिस्टदेखि बाहिरको, ख्रिस्टतिर नलाने कुराहरू, ख्रिस्टदेखि हामीलाई पन्स्याउने कुराहरू चाहिँ हामीले के ठान्नुपर्छ भने फोहोर मैला जस्तै ठान्नुपर्छ, राइट? फोहोर मैला जस्तै, नोक्सानी जस्तै, घाटा जस्तै ठान्नुपर्छ, जसले चाहिँ हामीलाई ख्रिस्टतिर लान्छ, जसले चाहिँ हामीलाई प्रभुतिर लान्छ। त्यो कुरा चाहिँ सबैभन्दा अमूल्य हो हाम्रो लागि, अमूल्य सम्पत्ति। That's what the Mary, मरियमले त्यो कुरा छानेकी छे। तिनवटा कुरा म रिपिट गर्न चाहन्छु। येशूको पाउनिर बस्नु छान्नुहोस्, नम्बर 1। 2, येशूको वचन सुन्ने कुरालाई छान्नुहोस्। Choose to hear the word from the God, word from the Jesus. Or हामी अलिक मजाले सिम्प्लिफाई गर्ने भने choose to hear from the pastor when he speaks from here, right? अझै सिम्प्लिफाई गर्ने भने choose to be attentive in the church. Don't roam, के हुन्छ नि त्यो माइन्डमा नघुम्नुहोस्, ह्यारिसबर्ग नपुग्नुहोस्, अहिले मेकानिकबर्ग, नेपाली स्टोरहरू नपुग्नुहोस्। Choose to be here, choose to listen from the God, from the Holy Spirit, from the Word. Choose the best thing अनि अगाडि बढ्नुहोस्। येशूको पाउनिर गएर बस्नु ट्राई गर्नुहोस्। यो आजको वचनबाट एउटा कुरा म तपाईँहरूलाई इम्फासाइज गर्न चाहन्छु त यही हो कि जब तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ 100% दिनुहोस्। Give it 100, give it 100, give the best. Don't be lazy. प्रभुको उपस्थितिमा जाँदाखेरि अल्छे नहुनुहोस्, जानुहोस्, 100% लगेर जानुहोस्। पुरानो करारहरूमा के गरिन्थ्यो भने जब त्यो बाछाहरू बोकाहरू चढाइन्थ्यो त्यो ब्लेमलेस हुनुपर्थ्यो, सेतो, दाग नलागेको, घाउ नभएको लानु पर्थ्यो। व्यवस्थाले त्यस्तो माग गर्थ्यो। आज हामीलाई परमेश्वरले कति धेरै स्वतन्त्र दिनुभएको छ, right? We just choose to be lazy sometime. No, don't be lazy, guys. Give your best to the Lord.
Give your best emotion to the Lord. Give your best literature to the Lord. Give your best word to the Lord. Describe him the fullest. प्रभुलाई तपाईँले जे भन्नु चाहनुहुन्छ, जे शब्दहरू, जे भावनाहरू, उत्तम भावनाहरू दिनुहोस्। आदि दुई नम्बरी भावनाहरू, जय बङ्गला भावनाहरू नदिनुहोस्। बेस्ट नम्बर वान कुराहरू दिनुहोस्। दिँदाखेरि नम्बर वान तपाईँले दिनुहोस्, उत्तम कुरा परमेश्वर डिजर्भ गर्नुहुन्छ। आमेन। दुई नम्बरी फाटेको नदिनुहोस्, चोखो आउँदाखेरि तपाईँ त्यसरी आउनुहोस् प्रभुको उपस्थितिमा, तपाईँले केही न केही भेट्टाएर जानुहुन्छ उहाँको उपस्थितिमा। आमेन।